गत मङ्सिर 16 गते भएको उपनिर्वाचनमा एउटा मात्रै उपमेयरको पदमा निर्वाचन भएको थियो। जाजरकोटको नलगाड नगरपालिकाको उपमेयर पदमा भएको निर्वाचनमा नेकपा माओवादी केन्द्रकी देवका लामिछाने विजयी भइन्। काङ्ग्रेस, एमाले, रासपा लगायतका उम्मेद्वारलाई पराजित गरेर उपमेयरमा निर्वाचित भएकी लामिछानेसँग पालिकाको जिम्मेवारी हाँक्ने के के योजना छन् त? हामीले यो प्रश्न फोन सञ्चार मार्फत नलगाड नगरपालिकामा विजयी भएर उपमेयरको जिम्मेवारी सम्हालेकी देवका लामिछानेलाई सोधेका छौँ। नलगाड नगरपालिकामा उपमेयरमा विजयी हुन उनले मतदातासँग गरेका बाचा हामीलाई यसरी सुनाइन्।
सुशासनको पक्षमा रहेर काम गर्छु र यहाँको स्थानीय सरकारले गर्दै आएको कामलाई प्लस गरेर त्यसमा निरन्तरता दिन्छु र सहजीकरणको काम गर्नेछु। शिक्षा, स्वास्थ्य, यातायात लगायतका क्षेत्रहरूमा स्थानीय सरकारसँगै वा स्थानीय सरकारले ल्याएको नीति योजनामा रहेर प्लस गरेर नै अगाडि बढ्नेछु। र अर्को कुरा, न्यायको पक्षमा रहेर मैले उपमेयर जिते भने विशेष त न्यायको पक्षमा मेरो भूमिका र बढिरहने भएकोले न्यायको पक्षमा रहेर काम गर्नेछु। महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्तिहरू, वृद्ध भत्ता खाँदै आउनुभएका बाबा आमाहरू न्यायको पक्षमा र उहाँहरूलाई सबै कामहरूमा जस्तै यहाँको भौगोलिक विकटताको कारण वृद्ध भत्ता लिनलाई धेरै टाढाबाट नगरपालिकासम्म धाउनु पर्ने परिस्थिति, यातायातको सुविधा नहुँदा सबै सबै हिसाबले सबै क्षेत्रमा उहाँहरूलाई सजिलो होस् र सरल होस् भन्ने तरिकाले सहजीकरण गर्ने योजना बनाएको छु र अब सबैमा मैले सबैको सुझाव सल्लाह लिएर नै अगाडि बढ्नेछु भन्ने योजना बनाएर मैले मतदाताहरूसँग त्यसरी मत मागेको थिएँ। मैले पहिले पनि भनिसकेँ, मैले मत माग्दै गर्दा यहाँको नगरवासीहरूसँग मैले भनिसकेको थिएँ र अहिले पनि पहिलो कुरा त यहाँको स्थानीय सरकारले ल्याएको नीति योजनाहरूमा रहेर उहाँहरूसँगै सहकार्य गरेर अगाडि बढ्ने योजना बनाएको छु। र अब अपुगता र अभाव रहेको ठाउँमा मैले सङ्घ, प्रदेश लगायत अब विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर यहाँको स्थानीय सरकारलाई नै सहजीकरण हुने गरेर र आफू पनि एउटा जिम्मेवारी तहमा रहेर काम गर्नुपर्ने र अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने भएको कारणले पनि उहाँहरूसँगै सहकार्य गरेर सबैको सुझाव सल्लाहबाट अगाडि बढ्नेछु। भूकम्पको कारणले थुप्रै ठाउँहरूमा विच्छेद भएको बस्तीहरूलाई अहिले पनि हामीले मलमपट्टि भने जसरी लगाउन सकिराखेका छैनौँ। यहाँ शिक्षामा अभाव छ, अहिले पनि जाडोको मौसम छ, टहराको बसाइ छ, बालबालिकाहरू, वृद्ध हुनुभएका बाबाआमाहरू, सुत्केरी महिलाहरू, जसरी अब बालबालिकाहरूले विद्यालयमा जाँदा भोग्नु परेका असुविधाहरू लगायत धेरै कुराहरू छन्। सम्भवतः यसलाई मैले भने विभिन्न सङ्घ संस्थाहरू पनि आइरहनु भएको छ र उहाँहरूसँग सहजीकरण गरेर र हामीले यहाँको स्थानीय सरकारले गर्न सक्ने कामहरू र हामीले नसकेका कामहरू कतिपय सङ्घ र प्रदेशहरूबाट हामीले विभिन्न माध्यमहरूबाट बजेटहरूको माग गरेर पनि त्यसलाई छिटोभन्दा छिटो सबै क्षेत्रमा त मैले भन्न सक्दिनँ र हामीले सम्भव हुने क्षेत्रहरूमा र सम्भव हुने कुराहरूलाई सहजीकरण गरेर लिने योजना बनाएको छु। मैले विजय भएर सुरुवात गर्नु पर्ने पहिलो काम त मैले सहराकै कुराहरू गर्दा दोस्रो किस्ताहरू विभिन्न कारणवश रोकिएको थियो र म विजय भएको 24 घण्टा पुग्दै मैले दोस्रो किस्ताहरूको अब हामीसँग भएको बजेट, यहाँ भएको बजेट अब केही वडाहरूमा अब दिने काम सुरुवात मैले अब आफैले पहल गरेर त्यो कामलाई अगाडि बढाएँ। आउने दिनहरूमा अब केही दिनभित्रै पनि मैले भनिसकेँ, भौगोलिक विकटताको कारणले चाहेर पनि गर्न नसकेका केही कामहरू छन् र केही असम्भव छन् र केही सम्भव छन् र सम्भव हुने कामहरूलाई मैले आफ्नो तर्फबाट कुनै पनि कुरामा कमी नराखेर जनताको सेवाको निमित्त समृद्ध नलगाड, हाम्रो नलगाड र राम्रो नलगाड बनाउनको निमित्त मैले पहल गर्नेछु। म त यहाँको स्थानीय बासिन्दा भएको कारणले पनि मैले धेरै समस्याहरू बुझेको छु र म जनयुद्ध विगतदेखि पनि मैले 10 वर्ष आन्दोलनको अनुभव पनि लिएको छु र थुप्रै ठाउँहरूको अनुभव लिँदै गर्दा जसरी नलगाडवासीहरूको यहाँको समस्याहरूलाई हेर्दै गर्दा मैले भनिसकेँ, भौगोलिक विकटताको कारणले पनि यातायातको पहुँचबाट पनि अझै पनि यहाँको जनताहरू टाढा बस्नु परेको छ। जस्तै सुत्केरी हुँदा पनि यातायातको पहुँच नहुँदा अकालमै मृत्यु हुने समस्याहरू पनि छ। बोकेर हस्पिटलसम्म लैजान स्ट्रेचरसम्म नभएका गाउँहरू पनि छन्। घन्टौँसम्म बोकेर पनि हस्पिटल नपुग्दै ज्यान जाने कुराहरू छन्। शिक्षाको क्षेत्रमा पनि सबै ठाउँहरूमा हामीले भने जसरी शिक्षामा हाम्रो सुधार आउन सकेको छैन, किनभने मैले भौगोलिक विषमताकै कारण हो। यातायात अब सबै कुराहरूले गर्दा पनि अब यहाँ धेरै समस्याहरू परेको छ। यहाँको जनताहरूको निमित्त धेरै अब समस्याहरू छन्। जसरी अब हामीले वर्षैभरि काम गर्दा पनि खाना नपुग्ने स्थिति छ, 6 महिनासम्म खाना पुग्ने स्थिति छ। अनि हामीले विभिन्न माध्यमबाट किनेर खानुपर्ने स्थिति, जसरी अब रोजगारीको अवस्था नहुँदा इन्डिया अथवा बाहिर देशहरूमा जाने युवाहरूको बढ्दो लहर लगायतका धेरै समस्याहरू रहेका छन्। सम्पूर्ण समुदायहरूलाई अब तपाईँहरूले अत्याधिक बहुमतले मलाई विजय गराउनु भएको छ र जुन आशा र अभिलाषाले मलाई यो स्थानमा पुर्याइदिनु भएको छ र नलगाडको एउटा जिम्मेवारी तहमा र अभिभावकको रूपमा जुन जिम्मा दिनुभएको छ त्यसलाई मैले पुरा गर्नेछु र हजुरहरूले दिएको मतलाई मैले खेर जान दिने छैन र मैले सक्ने जति होइन, छोटो समयमा भए पनि मैले सक्ने जति र हजुरहरूलाई सेवा सुविधा 24 घण्टा मैले प्रदान गर्नेछु र मेरो तर्फबाट कुनै पनि कुराहरूमा कमी रहने छैन र मैले यहाँको जनसमुदायहरूलाई कुनै पनि विभेद नगरेर समान हिसाबले न्यायको पक्षमा रहेर काम गर्नेछु।